अब चाहिँ सुकुटी पकाउँछु। मैले चाहिँ प्याज काटेँ, लसुन पनि त्यहीँ एड गरेको छु, क्याप्सिकम अनि सुकुटीमा दुई सिटी लगाइसकेको छु। अनि दाल यहाँ भिजाएको छु। अब चाहिँ मलाई पहेँलो दाल कि रातो दाल के भन्छ, पहेँलो र रातो मिक्स गरेको छु। पहेँलो चाहिँ चनाको हो। टमाटर काटेर रेडी, मसला यहाँ कुटेर रेडी बनाएको छु। यो मेरो डल्ले खोर्सानी।
चाहिँ साह्रै कम लाउँछु। यसमा चाहिँ सुकुटी बनाउँदैछु क्याप्सिकम मिलाएर। फेरि सुँगुरको मासु चाहिँ थोरै सिटी लगाएको छु। यहाँ चाहिँ राइस नि रेडी भइसक्नु आँटेको छ।
अब चाहिँ लगभग 5 मसलाहरू, टमाटर पनि एड गरेँ, लगाएँ। मजाले पकाउँछु। मजाले पकाएपछि चाहिँ यहाँ क्याप्सिकम र सुकुटी एड गर्ने।
सेवा नमस्ते हजुरहरूलाई, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि म के अरे चैते दसैँको पनि हजुरहरूलाई सबैलाई देश तथा देश बाहिर रहनुहुने सबैलाई धेरै धेरै शुभकामना भन्दै म चाहिँ खाना लिएर अगाडि आइसकेको छु। मेरो खानामा यो बाक्सा भइगयो पोक, अनि यो चाहिँ सुकुटी र क्याप्सिकम मैले चाहिँ मजाले भुटेको छु है। अनि यो चाहिँ पहेँलो दाल, अनि रायोको साग, अनि मेरो स्यालेडहरू छ, जुस पनि छ। अब खाएँ है त। हजुरहरूले नि अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै म चाहिँ खाना सुरु गरेँ। ए रायोको साग, अम्मो दाल त कति बाक्लो भएछ हौ, अलिक अगाडि पस्केको पुरी जस्तै भइसक्यो। यस्तो गर्नुपर्छ होला हौ। आफ्नो हात जगन्नाथ, क्याप्सिकम र सुकुटी हजुरहरूलाई पनि है। अब चाहिँ खाना सुरु गरेँ ल। यहीँ आएर दामी। बाक्सा चाहिँ ग्रेभीसँगको मजाले बनाएको छु, हेर्नुहोस् त। कस्तो मिठो भएछ हौ। बाक्लो भयो क्या दाल। क्या दामी भएछ हौ। सुकुटी।
नुन निचोर्छु। सुकुटीमा पनि अलिक निचोरौँ। हो। सेतै सेतो छ ग्याबिलो देखिँदैन। सर्दै सर्दै। गिर्पी पो खानु मन लाग्यो। गाइस। खान्छ, खान्छ, खान्छ। अड्किँदैछ हौ घरिघरि। गरमको।
कस्तो रस पो आउँछ हौ। यस्तो यस्तो पिस छ। ज्यादा छैन, अलिकति चाहिँ भात खानु पर्यो। तातो तातो भात। यसरी मोलेर खाने बानी चित्तै बुझ्दैन। सुकुटीको अलग्गै मिठो मजा क्याप्सिकमसँग।
त्यो पनि लगाएर खाएँ।
खाएर अब म चाहिँ चाटेर म तपाईँलाई भन्दै आजको खाना पनि
खाइसकेँ। अनि हजुरहरूसँग यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, see you next video, love you all.